पशुपतिमा गर्मी झेल्न पहिलो पटक कृत्रिम वर्षा।
यो जुन पानीको सानो फोहोराबाट यो बाष्पीकरण, यो भ्यापोर तरिकाले यो आइरहेछ, यसले चाहिँ लगभग 8 देखि 10 डिग्री टेम्परेचरलाई नै घटाउँछ।
दर्शनका लागि सुन्दर युवतीहरूको लड्को।
आफ्नो इच्छाहरू सबै पुरा होस्, त्यहीको लागि आएको, घर फ्यामिलीमा सुख शान्ति होस्, त्यही भएर पूजा गर्न आएको।
म चाहिँ मेरो राजाको लागि बसेको हो, उहाँको सबै कुराहरू राम्रो होस् भनेर।
नजर नलागोस् कसैको मेरो मायालाई, यो जुनी काटिदिउला हेरी तिमीलाई, यो जुनी मात्रको के कुरा सयौँ तिमीलाई हो।
व्रत बस्ने, पूजा गर्ने, नाच्ने, गाउने, रमाउने।
पारी पारी आएका ढाका टोपी लाएका, लिनै होलान् हाम्रा बाबा लिन आएका, लिनै होलान् हाम्रा बाबा लिन आएका।
सबैले चाहिँ ह्याप्पी तिज, सबैजनाहरू आफ्नो हेल्थको केयर गर्नु होला सबभन्दा अगाडि, अनि त्यही अनुसारले आफ्नो व्रतहरू गर्नु होला, त्यति नै।
पहिला त यहाँ आइँदैन थियो, गाउँमै बसिन्थ्यो, अब उहीँ गाउँतिरको मन्दिरमा यसो दर्शन गरिन्थ्यो। अब अहिले त आउनु थालेछ, रमाइलो अलि बढी हुँदो रहेछ यहाँ आउँदा, त्यस्तै हो।
व्रत चाहिँ अब सुख शान्ति समृद्धि घर परिवार सबैकै राम्रो होस् भनेर बस्ने हो हामी चाहिँ।
सबैले चाहिँ ह्याप्पी तिज, सबैजनाहरू आफ्नो हेल्थको केयर गर्नु होला सबभन्दा अगाडि, अनि त्यही अनुसारले आफ्नो व्रतहरू गर्नु होला, त्यति नै।
अझ तिजमा त विशेष गरेर चाहिँ यो चाहिँ राम्रो वर पाउन् भनेर पनि बस्छन् रे भन्छन्।
होइन, त्यस्तो होइन, अब आफ्नै फ्यामिलीको लागि हो नि।
हजुर, पारिवारिक सुखको लागि।
पारिवारिक सुखको लागि।
व्रत बस्नु भएको छ?
व्रत बसेको छ।
बस्नु भएको छ।
निराहार बस्नुहुन्छ आज?
केही नखाइकन।
केही नखाइकन।
पहिला पहिला म धेरै वर्ष अगाडि आएको थिएँ, त्यतिखेर चाहिँ धेरै बेर हामी 4-5 घन्टा लाइन बसेका थियौँ। आज त हामी सरासर लाइन नबसिकन सिधै भगवान्लाई दर्शन गर्न गयौँ। हामी अब सधैँ खाएको खाइ खाएको खाइ गर्दा एक दिन निर्जला बस्दा त आफ्नो स्वास्थ्यको लागि पनि राम्रो छ, भगवान्प्रति आस्था हुन्छ, भगवान्प्रति आस्था भएपछि मन आनन्द हुन्छ। हामी त जहाँ गए पनि यो मन आनन्द बनाउनु हो नि त, त्यही भएर मलाई चाहिँ मन चाहिँ आनन्द भयो भने चाहिँ सबैभन्दा सुखी भएको जस्तो लाग्छ, त्योभन्दा सुख चाहिँ केही होइन जस्तो लाग्छ, त्यही राम्रो लाग्छ।
यो चाहिँ यसलाई चाहिँ नि यो बाष्पीकरण प्रविधिबाट चिसो बनाउने भन्ने एउटा प्रविधि रहेछ। यो मलाई लाग्छ नेपालको केही ठाउँमा चाहिँ प्रयास भएको होला, तर यो तीर्थ जस्तो भनौँ न यस्तो धार्मिक स्थलमा चाहिँ मलाई लाग्छ यो नौलो प्रयोग हो। र यसको विशेष गरेर अहिले यो गर्मीको समय छ, हुन त बर्खा हो तर पनि गर्मीको समय छ, अहिले हेर्दै हुन्छ अब बिस्तारै घाम लाग्दैछ। अनि यसले चाहिँ नि हजुरको चाहिँ नि असाध्यै गर्मी हुँदाखेरिमा यो जुन पानीको सानो फोहोराबाट यो बाष्पीकरण, यो भ्यापोर तरिकाले यो आइरहेछ, यसले चाहिँ लगभग 8 देखि 10 डिग्री टेम्परेचरलाई नै घटाउँछ। त्यसले गर्दा हाम्रो नारी, हाम्रो दिदीबहिनीहरू, महिलाहरू जो चाहिँ नि मेला भरेर भनौँ न अब यहाँ नाचगान पनि हुने होला, त एउटा गर्मी जुन छ त्यसलाई चाहिँ शीतलता पनि प्रदान गरोस् भन्ने तरिकाले हामीले अहिले ट्रायलको रूपमा प्रयोग गरेका छौँ। यो चाहिँ पूर्णतया अहिले सफल भयो भने हामी अर्को पर्वलाई चाहिँ अलिकति हाम्रो यो एरियालाई अलि ज्यादा ढाक्ने तरिकाले यसलाई गर्ने हाम्रो योजना छ।
शिव पार्वतीको प्रेम सम्बन्धको कुराहरू पनि छ, त्यो सुन्दाखेरि चाहिँ आनन्द लाग्छ, किनभने आफूलाई आफ्नो जीवनमा पनि एउटा यस्तो व्यक्तिको आगमन होस् भन्ने इच्छा त जहिले पनि रहन्थ्यो नि त। अनि तिजमा चाहिँ व्रत बस्यो भने पाइन्छ है भन्ने माइन्डसेट हुन्थ्यो। अनि त्यसो कहिलेकाहीँ यत्तिकै रमाइलोको लागि बसिन्थ्यो पनि।
हामी जस्तो सिङ्गल मान्छेले चाहिँ राम्रो श्रीमान पाओस् भनेर बस्ने हो जस्तो लाग्छ।
कस्तो खालको चाहिँ पुरुष खोज्दै हुनुहुन्छ र?
हजुर, त्यस्तो यस्तै भन्ने छैन, मन मिल्ने हुनु पर्यो, राम्रो हुनु पर्यो, आफूलाई रेस्पेक्ट गर्ने हुनु पर्यो, that's it, त्यति नै हो।
तीज हुन्छ भनेर आमा दिदी बहिनीहरू नाचेको देख्ने अनि त्यो गएर नाचिदिने, त्यस रातो लाउनुपर्छ भन्ने यो खालको माइन्डसेट चाहिँ थियो। तर पछि बिस्तारै ठुलो हुँदै गएपछि तीजको आफ्नो विशेषता छ, यसमा चाहिँ अलिकति धार्मिक आस्थाहरू जोडिएका छन्। तीज अब आफ्नो श्रीमानको लागि बस्ने कुरा मेन हो नि त, यो त्यसैको लागि डेडिकेट भएको हुनाले जीवनमा एउटा यस्तो सहयात्री जसको लागि म एक दिन रमाइलो गरिदिँदा, एक दिन चाहिँ पूजा गरिदिँदा अथवा एक दिन आस्थागत रूपमा चाहिँ आफूलाई राखिदिँदा के बिग्रिन्छ र भन्ने हिसाबले मैले चाहिँ तीजलाई चाहिँ एकदम विशेष चाड मान्छु।
यति मौलिक तरिकाले यो गीत चलाउनु भयो, जसले गर्दा यो चलचित्र कोसे ढुङ्गा नै हेर्नका लागि दर्शकहरू तयार भएर बसेका छन् होइन। यो कुरा जोडिहाल्नु न, तपाईँले आज यहाँ जताततै त्यही गीत बज्दै गर्दा या यो गीत हाम्रै चलचित्रको हो भन्दा कति खुसी लाग्दो रहेछ?
म त यति खुसी छु, म त यति खुसी छु के भन्नु भन्नाले म आफूलाई पनि पर्सनली नाच्नु गाउनु एकदमै मनपर्छ। अनि झन् विशेष तीजको माहौलमा त जताततै जाँदाखेरि नै यो गीत घन्किरहेको हुन्छ, कसैले चिनिहाल्नु भयो भने तान्नुहुन्छ, नचाउनुहुन्छ होइन। अनि त्यो चाहिँ कस्तो खुसी, त्यो एउटा आत्मीयता गीतले पनि हामीलाई एक ठाउँमा ल्याउँदो रहेछ। बरु विकृतिको ठाउँमा चाहिँ यसरी नाचेर नाचगान गरेर रमाइलो गरेर अझै मजाले मनाउने पो हो कि भन्ने एउटा सन्देश पनि गइरहेको छ जस्तो लाग्छ।
एकदम रमाइलो हुँदैछ। अरू बेला चाहिँ भिड हुन्थ्यो, आज चाहिँ अलिक भिड रहेनछ, एकदम रमाइलो भइरहेछ।
आज अलिक पशुपतिमा म्यानेजमेन्ट राम्रो देखिएको हो, नत्र त सदा एकदमै लाइन पनि धेरै हुने होइन, भित्र प्रवेश हुनै गाह्रो हुने, कस्तो लाग्यो, के छ?
हजुर, आज चाहिँ अलि राम्रो लाग्यो मलाई म्यानेजमेन्ट, किनभने परेदेखिको पहिला चाहिँ अलिक परेदेखि लाइन बस्नु पर्थ्यो, आज चाहिँ हामी आउँदा लाइन थिएन।
हजुर,
सायद आज योपालि के अरे मान्छेहरू पनि कम हुनुभयो कि जस्तो लाग्यो मलाई, कम हुनुभएको कि जस्तो लाग्यो।
होइन, महिला दिदीबहिनीहरूले व्रत कम बस्न थाल्नुभयो कि के हो?
त्यो चाहिँ होइन होला, तर अरू बेला भिड हुने भएको भएर मान्छेहरू फेन्ट हुने भएको भएर मान्छेहरू अलिक कम आउनुभएको हो कि जस्तो लाग्यो।
जस्तो तीज चाहिँ कसरी लिनुहुन्छ तपाईँले चाहिँ विशेष गरी?
तीज चाहिँ यो नारीहरूको महान चाड हो होइन। अब अरू बेला पनि श्रीमानको लामो आयुको लागि अब कसैले हामी जस्तो सिङ्गल मान्छेले चाहिँ राम्रो श्रीमान पाओस् भनेर बस्ने हो जस्तो लाग्छ। तर अब अरू बेला पनि बसिराखिन्छ, तर आज चाहिँ अलिक बढी नै महान हामी नारीहरूको महान चाड भएको भएर सबै धेरै जस्तो नारीहरूले चाहिँ आजको दिनमा व्रत बस्नुहुन्छ जस्तो लाग्छ।
पशुपतिमा छौँ, गायिका हुनुहुन्छ, तीज लागेको छ होइन, एउटा सुरिलो आवाजमा कुनै गीत सुनाइदिनुहोस् न एउटा, मिल्छ भने आफ्नै सङ सुनाइदिनुहोस् न।
कुन सङ? आफ्नै सङ गाउँदा हुन्छ? ल म आफ्नै थोरै गाउँछु ल।
हुन्छ।
गाजल टेके लाके छु है तिम्रै नाउँमा, गाजल टेके लाके छु है तिम्रै नाउँमा, छड्के केस कोरी आउला तिम्रै छेउमा, नजर नलागोस् कसैको मेरो मायालाई यो जुनी काटिदेऊला, हेरी तिमीलाई यो जुनी मात्रको के कुरा, सयौँ तिमीलाई हो।
मनपर्ने भनेकै अब चेलीहरू भेला हुने, माइती जाने, सबैजना दिदीबहिनीहरू भेला हुने। वर्षौँदेखि अब अहिले त विदेश जानुहुन्छ होइन, नेपालमै भएको पनि कोही कहाँ हुनुहुन्छ कोही कहाँ हुनुहुन्छ, चाँडो भेट हुन सक्दैन। यतिखेर चाहिँ अब सबैजना भेट हुन्छ, फुर्सद निकालेर भए पनि माइतीमा आउनुहुन्छ नि त, जमघट हुन्छ, एक अर्काको अब कुराहरू सेयर हुन्छ, त्यही नै रमाइलो लाग्छ।
हो।
तीजको विशेषता भनेको चाहिँ खानु मात्रै होइन, भेटघाट अनि एकअर्काको कुराहरू सेयर, रमाइलो। अब त्यतिखेर चाहिँ फ्री होइन्छ जस्तो हुन्छ।
ओके, कस्तो छ माहौल पशुपतिनाथको चाहिँ अहिले परिसरको?
एकदम राम्रो छ, रमाइलो छ। पहिला पहिला चाहिँ बिहानैदेखि एकदमै भिडभाड हुन्थ्यो, अहिले चाहिँ अलिक कम छ। तर अब बिहानको भिडभाडले गर्दाखेरि दिउँसो अलिक अब प्रेसर होला कि भनेर पनि होला अहिले चाहिँ।
प्रेसर होला कि भन्ने?